नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गरेका छन्। प्रधानमन्त्री प्रचण्ड खानेपानी मन्त्री महेन्द्र राय यादव लगायत प्रतिनिधि सहित मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने बताएका छन्। उनले याङ्री र लार्के खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताएका छन्। एमाले प्रदेश सांसदलाई प्रशिक्षण दिन मध्य प्रदेश पुगेका उपाध्यक्ष नेम्बाङले बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै कुनै पनि हालतमा पास हुन नदिने बताएका हुन्। नेम्बाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्न नहुने र सो विषय टुङ्गोमा पुर्याउने नाममा संविधानभन्दा पर जान नहुने बताए।
अहिले हेर्नुहोस् त बजेट के भइरहेछ। भौतिक मन्त्रालयमा 51% झन्डै 5 अरबको बजेट, त्यसमा 3 अरब समथिङ कति मात्रै बजेट थियो अरे माग्दा अर्थमन्त्रीले उदारतापूर्वक त्यसलाई 5 अरब समथिङ पुर्याइदिनु भयो। मक्क परे, ओहो यो के भयो अर्थमन्त्रीजीको त साह्रै उदारता भनेको त 51% जम्मा 4 जिल्ला, शेरबहादुरको जिल्ला, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गोर्खाको गोर्खा जिल्ला, नुवाकोट जिल्ला अनि भौतिक मन्त्रीजीको जिल्ला, जम्मा 4वटा जिल्लामा 51% भौतिक मन्त्रालयको बजेट हालेर बाँकी रहेको 49% बाँकी रहेका 73-74 जिल्लामा राख्ने काम गर्छ। यो बजेट हो, देशको लागि बजेट हो। यसरी बजेट बनाइन्छ, यस्तो भेदभाव हुन्छ। तपाईँ त्यहाँ गएर सुन्नुहोस्, सङ्घीय संसदमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा स्वयं गठबन्धनका सत्ता पक्षका साथीहरू भाषण गरिराख्नु भएको छ। उहाँको भाषण सुन्दा प्रतिपक्ष बोलेको हो कि सत्ता पक्ष बोलेको हो थाहा पाइँदैन, किनभने त्यहाँभित्र यो भेदभाव विरुद्धको आगो बलिरहेछ। यो बजेट पास गर्न दिइँदैन। सत्ता पक्षका थुप्रै साथीहरूले भन्नुभयो, म नाम लिइराख्न चाहन्छु, भन्नुहोस् त, हामीले भनेको होइन, सत्ता पक्षका साथी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा समाजवादी मोर्चा बनाउने माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरूको निर्णयप्रति इङ्गित गर्दै फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले नेकपा एमाले मिसन 2084 को तयारीमा जुटेको र एमालेलाई राष्ट्रिय शक्ति बन्नबाट कसैले रोक्न नसक्ने समेत बताए।
हाम्रो राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय र समानताको सवालमा, राजनीतिक लोकतान्त्रिक राजनीतिक संस्कार हुनुपर्ने त्यो संस्कारको सवालमा, कानुनी राजको सिद्धान्त मान्ने कुराको सवालमा, यसमा त्यसकारण यो गठबन्धन सठबन्धन हुँदै गर्छ। गठबन्धन अब गठबन्धन मात्रै नपुगेर एउटा मोर्चा कि के पनि बनाउने अरे, समाजवादी मोर्चा बनाउने अरे। अनि समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छन्, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर। अनि समाजवादी मोर्चा बनाएर हुन्छ के? बनाएर हुन्छ के? किन बनाउने त्यो? तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूको। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के के बनाउँछन् त्यस्ता खास वास्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छु जो देशप्रति समर्पित छ, इमान्दारिताका साथ, जनताप्रति, विकासप्रति, शान्तिप्रति, सुशासनप्रति, र यस देशका जनताले चौतर्फी विकास गरेर सुरक्षा पनि पाउन्, न्याय पनि पाउन्, सम्मान पनि पाउन् र सुखी जीवन बिताउन पाउन्। त्यसका निम्ति काम गर्ने राष्ट्रिय शक्ति हामी निर्माण गर्न खोजिरहेका छौँ। यो चारतिर फर्किएका, चारतिरका गलत गलत फरक फरक उद्देश्य बोकेका त्यस्ता तत्त्वहरू एक ठाउँ जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। त्यो एकछिनका लागि हुनसक्छ, एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84सम्मलाई हुनसक्छ। तर हामीले अब मिसन 84को तयारी गर्नु छ, राष्ट्रिय शक्ति निर्माण गर्नु छ, जसलाई कसैले पराजित गर्न नसकोस्, त्यस्तो राष्ट्रिय शक्ति हामीले निर्माण गर्नु छ। त्यसका लागि हामी सबै जुटौँ। केदारजी पनि आउनुभएको छ, झन् हामी बलिया भएका छौँ। थोपा थोपा मिलेर समुद्र हुन्छ। एक थोपा पानीको के मतलब छ भन्यो भने थोपा थोपा मिलेर समुद्र भएको छ। थोपा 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 हटाइदिने हो भने समुद्र सुक्छ। सबै थोपाहरू त्यहाँबाट हटाइदिने हो भने समुद्र सुक्छ। बुझ्नुपर्छ। अब केदारजी आउनुभएको छ, एउटा थोपो गयो केही छैन भन्नु होला कङ्ग्रेसले, अरू थोपाहरू पनि यतातिर ल्याउँ, थोपा थोपा ल्याउँदा ल्याउँदै काङ्ग्रेस सुक्खा भइसक्छ।
साथै उनले 70 वर्षको उमेर हद उपयोगी नभएकाले आफ्नो पार्टीले पनि हटाउने निर्णय गरेको उल्लेख गरेका छन्। अखिल नेपाल महिला संघ बागमती प्रदेश कमिटीद्वारा शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा युवाहरूलाई 70 वर्ष कटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्न कसैले नरोकेको समेत बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागि बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले मुलुकमा राजनीतिक स्थिरता कायम गरी जनताको लामो सङ्घर्षबाट प्राप्त भएको अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको बताए। 2046 सालको आन्दोलनमा पनि वामपन्थीको मोर्चा बनाएर राजनीतिक परिवर्तनमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउँदै उनले देशमा राजनीतिक स्थायित्व र स्थिरता प्रदान गर्न तेस्रो शक्तिका रूपमा मोर्चालाई स्थापित गरिने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 2084 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्ने दावी गरेका छन्। शनिबार रासपाको प्रथम स्थापना दिवसको सन्दर्भमा आयोजित रक्तदान र वृक्षारोपण कार्यक्रममा उनले 2084 सालमा रासपा सबैभन्दा ठूलो पार्टी बन्ने जिकिर गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले छिट्टै काङ्ग्रेस रूपान्तरणको राष्ट्रव्यापी अभियान सुरु गर्ने बताएका छन्। शनिबार प्रेस युनियन ललितपुरको 7औं जिल्ला अधिवेशनमा उनले छिट्टै काङ्ग्रेसले रूपान्तरणको राष्ट्रव्यापी अभियान सुरु गर्ने र विरक्तिएका मतदातालाई काङ्ग्रेसमा फर्काउने दावी गरे। अर्को प्रसङ्गमा उनले नयाँ पार्टीहरू खहरेको भेल जस्तै भएको भन्दै उनीहरूबाट डराउन आवश्यक नरहेको बताए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टिकापुर घटनाको विषयमा अब आफूले बोल्न बाँकी केही नरहेको बताएका छन्। शनिबार महेन्द्र उपाध्यायद्वारा लिखित मिन्झारी पुस्तकको विमोचन एवं विमर्श कार्यक्रममा संरक्षक चौधरीले टिकापुर घटनामा आफूलाई मानिसको भन्दा पनि तलको व्यवहार गरिएको भन्दै गुनासो सुनाए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरपालिकाको विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउनेलाई कारवाही गर्ने चेतावनी दिएका छन्। आइतबार देशभरका सामुदायिक विद्यालयमा पठनपाठन बन्द गर्ने भनेर पत्रपत्रिकामा आएको समाचारप्रति महानगरपालिकाको ध्यानाकर्षण भएको भन्दै प्रमुख शाहले कारवाहीको चेतावनी दिएका हुन्। यसका साथै महानगर प्रमुख शाहले महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूलाई नियमित कक्षा सञ्चालन गर्न पनि निर्देशन दिएका छन्। उनले आफ्नो निर्देशन पश्चात पनि विद्यालय बन्द गरेमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने, विद्यालय व्यवस्थापन समिति विघटन गर्ने, फौजदारी मुद्दा चलाउन पहल गर्ने एवं प्रचलित अन्य कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले शनिबार विस्तारको क्रममा रहेको सूर्यविनायक धुलीखेल सडक निर्माण कार्यको अनुगमन गरेका छन्।
हाल धमाधम विस्तारको काम भइरहेको यो सडक खण्डको शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला, सडक विभागका महानिर्देशक तथा अन्य विभिन्न विभागका प्रमुख सहितको टोलीले सडकको अनुगमन गरेको हो। सहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको अनुगमन गरेकी छन्। शनिबार बिहान मन्त्रालयका सचिव नवीन्द्रनाथ श्रेष्ठ सहितको टोली लिएर गुहेश्वरी पुगेकी मन्त्री गुरुङले सो प्लान्ट निर्माणको क्रममा भएका गल्ती कमजोरीहरू फेरि दोहोरिन नदिनका लागि अनुगमनमा आएको बताइन्। मन्त्री गुरुङलाई सो प्लान्टबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूले जानकारी दिएका थिए। सरकारले काठमाडौँको बागमती नदीलाई सफा राख्नका लागि फोहोर पानी प्रदूषण प्रशोधन प्लान्टको निर्माण कार्यक्रमलाई चरणबद्ध रूपमा अघि बढाउने गरी आवश्यक नीति तथा कार्यक्रम र बजेट तय गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको लगानी जोखिममा पर्न थालेपछि व्यवसायीहरू चिन्तित हुन थालेका छन्। एक रिपोर्ट।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु हुने भएसँगै व्यवसायीहरूले अन्तर्राष्ट्रिय पर्यटक भित्रिने आशामा लुम्बिनीमा होटल तथा पर्यटन क्षेत्रमा ठूलो लगानी गरे। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2 जेठ 2079मा उद्घाटन पनि भयो। तर उद्घाटन भएको वर्ष दिनमा पनि अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा व्यवसायीहरूको 80 अर्ब रुपैयाँ बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ।
हामीलाई झुक्काइयो कहाँ, हामी कहाँ झुक्कियौँ, कहाँ हामी अप्ठ्यारोमा पऱ्यौँ। आज 80 अरब रुपियाँको प्राइभेट सेक्टरको यस क्षेत्रमा लगानी भएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भयो, 36 अरब 40 अरब रुपियाँको लगानी भइसकेको छ। एडिबीले त्यसमा लगानी गरेको छ, नेपाल सरकारलाई, हामीलाई, नेपालीलाई लगानी गरेको छ। सम्भाव्य अध्ययन नगरिकन एडिबीले लगानी गरेको छैन। हामी अहिले दुखी छौँ, हामी चिन्तित छौँ। हामीले एउटा ठुलो परियोजना देखियो र प्राइभेट सेक्टरले 80 अरबको बराबरीमा यहाँका होटलहरू, यहाँका व्यवसायहरू, खालि टुरिज्म सेक्टरको मात्रै होइन, हार्डवेयरवालाले हार्डवेयर पेसा गरे, रेस्टुरेन्टवालाले रेस्टुरेन्ट पेसामा आफ्ना लगानीहरू वृद्धि गर्दै गए, अन्य थुप्रै साना साना कटेज इन्डस्ट्रीहरू लगाउँदै गए, ल्याए। अब मेरो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ, 20,000 पब्लिकको ओहोरदोहोर हुन्छ, फ्लो बढ्छ। ठ्याक्क ल अब निर्माण सकिने बित्तिकै हामी त यो पेसामा अब हामी ग्रोथ गर्छौँ।
विमानस्थल सञ्चालनमा आएदेखि अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन सकेको छैन। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको लगानी डुब्ने चिन्ता व्यवसायीहरूलाई छ। त्यसैले तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको वातावरण बनाउन निजी क्षेत्रले सरकारसँग माग गरेको छ।
एयरपोर्ट चाहिँ जुन बन्न सुरु गरिसकेपछि यहाँका चाहिँ पर्यटन व्यवसायीहरूले धेरै ठुलो चाहिँ लगानी चाहिँ गरेको चाहिँ छन्। यहाँले अगाडि भन्नुभयो भन्नाले भनौँ न अरबौँ नभनौँ करिब करिब खरब जतिको भन्नाले उसको हिसाबले चाहिँ इन्भेस्टमेन्ट भइसकेको चाहिँ छ। र यसलाई चाहिँ भन्नाले चाहिँ जुन यो एयरपोर्टको चाहिँ लाई चाहिँ क्यापिटलाइज गरेर एयरपोर्ट चाहिँ भन्नाले धेरैभन्दा धेरै भन्नाले चाहिँ मुभमेन्टहरू, एयर मुभमेन्टहरू चाहिँ भएपछि जस्तो त्यसलाई चाहिँ क्यापिटलाइज गर्न यो चाहिँ हामीले बनाएको चाहिँ हो, जति पनि इन्भेस्टर चाहिँ व्यापारीहरूले लगानी गरेको, तर त्यो चाहिँ स्मुथली अपरेसनमा आउन चाहिँ सकेको छैन। अब यो वास्तवमा चाहिँ एयरपोर्ट अपरेसनमा चाहिँ ल्याउनको लागि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमणको चाहिँ बेलामा पनि हामीले केही प्राथमिकता प्राप्त चाहिँ पोइन्टहरूमा वास्तवमा यो लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्टको पनि हामीले चाहिँ भन्नाले यो प्रायोरिटीमा राख्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ राखेको चाहिँ थियौँ।
सरकारको 40 अर्बभन्दा बढी लगानी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर तपाईँले भने जस्तै 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ निजी क्षेत्रले चाहिँ लगानी गरेका छौँ कि भोलि चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ, त्यहाँ आउने चाहिँ पर्यटकहरू आउँछन् होइन, त्यस कारणले चाहिँ हाम्रो चाहिँ उद्योग व्यवसायहरू चाहिँ फर्स्ट आउँछ भनेर पर्यटनसँग सम्बन्धित हामीले चाहिँ 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ लगानी गरेका छौँ। र अहिले चाहिँ त्यो सञ्चालन भौतिक पूर्वाधारहरू सबै सम्पन्न भइसकेपछि पनि सञ्चालन नहुँदाखेरि, पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि हामी अत्यन्तै फेरि दुःखी छौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही समय पहिला अल जजिराले अन्तर्राष्ट्रिय उडान भरे पनि अहिले स्थगित गरेको छ। गत मङ्गलबार नेपाल वायुसेवा निगमको मलेसियाबाट आएको एउटा जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अब निगमले एउटा उडान सोही विमानस्थलबाट गर्ने तयारी गरिरहेको छ। विमानस्थल निर्माणसँगै भैरहवा आसपासका क्षेत्रमा तारे होटल र साना ठुला गरी 146 होटल सञ्चालनमा छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोले आणविक हतियारहरूको पहिलो समूह बेलारुस पठाएको बताएका छन्। सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरमलाई सम्बोधन गर्दै पुटिनले बाँकी आणविक हतियार गर्मीको अन्त्यसम्ममा उपलब्ध गराउने बताएको द हिलले उल्लेख गरेको छ। युक्रेनसँग सीमा जोडिएको देशमा रणनीतिक आणविक बम तैनात गर्ने योजनाको एक भागको रूपमा रुसले यो योजना अगाडि बढाइएको बताइएको छ। बेलारुसी राष्ट्रपति अलेक्ज्यान्डर लुकासेन्कोले रुसबाट बम र मिसाइलको पहिलो भाग प्राप्त गरेको बताएका छन्। बमहरू हिरोसिमा र नागासाकीमा खसालिएको भन्दा 3 गुणा बढी शक्तिशाली भएको फक्स न्युजले उल्लेख गरेको छ। माल्दिभ्स बास्केटबल संघको आयोजनामा जारी फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले शनिबार बङ्गलादेशसँग खेल्दैछ। माल्दिभ्समा शनिबार नेपाली समय अनुसार राति 9:15 सुरु हुने खेलमा नेपाल बङ्गलादेशसँग खेल्न लागेको हो। तेस्रो खेल खेल्न लागेको नेपालले एक खेल गुमाएको छ भने एक खेल जितेको छ। समान खेल खेलेको बङ्गलादेशले यसअघिका दुईवटै खेल जितेको छ। पहिलो खेलमा भुटानसँग पराजित नेपालले दोस्रो खेलमा पाकिस्तानलाई हराएको हो भने बङ्गलादेशले माल्दिभ्स र भुटानलाई पराजित गरेको हो। नेपालले आफ्नो अन्तिम लिग खेलमा आइतबार घरेलु टोली माल्दिभ्ससँग खेल्नेछ। जुन 22 तारिकसम्म हुने प्रतियोगितामा नेपाल सहित दक्षिण एसियाका 5 राष्ट्र सहभागी छन्। प्रतियोगितामा नेपाल सहित माल्दिभ्स, बङ्गलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। दुई सेमिफाइनलका विजेताले फाइनल खेल खेल्नेछन्। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।